नमस्ते, यतिखेर म चाहिँ केशव बा र शोभा आमाको घरमा छु।
नमस्ते।
बाबाले चाहिँ ठ्याक्कै मेरो रुम नजिकै नापतोलमा काम गर्नुहुन्छ। बाबालाई रातको समय चाहिँ मैले छोड्न आउने गर्छु रुममा चाहिँ, बिचरा एक्लै होइन, अनि माया लाग्छ, त्यही भएर रुममा छोड्ने आउने गर्छु। बाबा र आमाकै राति भएपछि बिहान पनि एकचोटि दर्शन गर्छु, बेलुकी पनि एकचोटि दर्शन गर्छु। आमा नमस्ते।
नमस्ते बाबु।
बाबा नमस्ते।
नमस्ते हजुर।
आमा खाना खाइसक्नुभयो?
खाना खाइसकियो।
खाइसक्नुभयो।
खाइसकियो।
बाले खानुभयो खाना?
खाएँ हजुर।
कति मिठो बोल्नुहुन्छ बा है, मान्छे झिल्के मिठो बोल्ने होइन।
अनि
अनि आमा कति बजीतिर सुत्नुहुन्छ?
हामी त्यही 10-11 बज्छ बाबु।
अब तपाईँहरूले त सबैले खोज्न थाले त मिडियामा त।
अब दाजुभाइ, आमा बाबु, दाजुभाइ, दिदीबहिनी, छोराछोरी, नाति नातिना भएका मेरा भाउजू बुहारी, दाजुभाइ सबैमा सम्पूर्ण खुसी छु म। जे छ जस्तो छ राम्रैसँगले बसेको छु। भोलि अलिकति अहिलेसम्म त भगवान्का कृपाले सन्चै छु। भोलि रोग लाग्ला, बिरामी होइएला, कतै कहीँबाट केही हाम्रो उद्धार हुन्छ कि भनेर आज मिडियाको बाबुसँग चाहिँ मैले सम्पर्क राखेर बोल्दैछु।
म त हजुरको छोरा बनेको होइन त।
मैले जन्म दिएको छोरा जस्तो मेरो दुई भाइ छोरा थिए, एउटा गयो छैनन्, आउने बाटो गयो भनेको दुइटै रहेछन्, एउटा आमा भनेर सम्झेर अहिले आयो भनेर सम्झेको छु मैले। उनलाई म जीवनभरि भुल्ने पनि छुइनँ र मेरो पीडा मेरो दुःख सबै सम्झेर बुझेर उहाँले बाबुले चाहिँ मिडियामा ल आमा बोल्नु न त भनेर आउनुभयो।
अब म एउटा कुरा तपाईँको बिचमै काटिदिएँ, किन काटेँ भने जस्तो कि तपाईँहरूले मलाई छोरा भनेर सम्बोधन गर्नुभएको छ, म त एकदमै गर्व होइन, आफूलाई गर्व फिल गरेको छु, आफूलाई भाग्यमानी ठानेको छु होइन।
अनि हो नि, हो नि,
तर मलाई चाहिँ एउटा तपाईँहरूलाई एउटा के भन्न आग्रह गर्न चाहन्छु भने, जस्तो कि तपाईँले मलाई छोरा भनिसकेपछि तपाईँले मलाई तपाईँ हजुर भन्ने हुनु है, मलाई अब त भन्ने है, तपाईँ हजुर नभन्नुहोस्।
भन्नु भएन। किन भन्ने बाबु, अब मेरो नातिसँगको मान्छे रहेछौ त तिमी, त्यो त त्यस्तो
अब हुन त बिचरा तपाईँ हजुर भनेर सम्मान गर्नुभएको हो, तर मलाई चाहिँ एकदम अड लाग्यो कि, त्यही भएर तिमी त भन्नु होला है।
यस्तो नि त। अब यत्रो बुढाबुढीको दुःख छ कि सुख छ कि के खाँदैछन्, कसरी गर्दैछन्, हामीले संसार हेर्नुपर्छ, हिँड्नुपर्छ, गर्नुपर्छ प्रचार। यो त तपाईँको एउटा हाम्रो भाग्यले भेटायो। वाद विवाद भयो, दुःख सुख भयो, बोलियो होइन। मलाई एकदम खुसी रमाइलो लागेको छ, मलाई राम्रो लागेको छ बाबु। अब
तपाईँहरूलाई त धेरै मान्छेले हेरिसके त आमा, फोन गर्नु भएको र तपाईँहरूलाई?
म झुटो बोल्न आउँदैन, झुटो बोल्नु पनि हुँदैन। आफ्नो धर्म, आफ्नो उमेर, आफ्नो व्यवहारित सत्यको मान्छेले सत्य बोल्नुपर्छ बाबु। मलाई झुटो बोल्न आउँदैन। तर मलाई एउटा भगवान् छैनन् भन्छन्, भगवान् साँच्चैका भगवान् छन्, तर पापीलाई छैनन्, धर्मातीलाई संसार छ। हेर्नु, पापीका भगवान् छैनन्। जति पाप गरेर चोरो ढाँटो लुटो पिटो खायो त्यति आस्था आम्दाम हुन्छ, भगवान् छैनन् भन्छ नि। सत्यका भगवान् अहिले कलिजुगका प्रकट छन् हेर्नु। त्यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो आफ्नो आत्मा राम्रो सफल भयो, सबैको भोग तिर्खा दिदीबहिनी दाजुभाइको पीडा यस्तो है भनेर आउँछन् भने उनीहरूलाई एउटा हामीले त आश्वासन दिने हो, यो बाटो हिँड। हामीले दिन केही नसके पनि एउटा ज्ञान दिनु पनि ठुलो भाग्य धर्म हो। हेर्नु, ज्ञान दिनु, मैले भनेको मानेर अरूले मेरो जस्तै दुःख मिहिनेत गरेर खोजी खोजी दुःख गऱ्यो भने मुटुमा रगत र पसिनाको खोलो बगाएर कमाएको सत्यको धन कसैले खाँदैन, लुट्दैनन्, चोरी हुँदैन, खाँदैनन्। जब मान्छेले लुटीपिटी गरेर दुनियाँ गरेर कमाउँछन् नि, त्यो धन कताबाट आउँछ कताबाट जान्छ थाहा छैन। यो बुझेको देखेको जानेको कुरा म बताउँदैछु। सबैभन्दा ठुलो कुरो धर्म छोड्नु भएन। छोराछोरी नाति नातिना छैनन्, छन्, कहाँ छन् के छन्, उनीहरूको दुःख पीडा उनीहरूसँगै छ। मलाई यहाँ खुसी छु बाबु, धेरै रमाइलो छु, खुसी छु,
मलाई भेटेर खुसी हुनुभएको छ?
धेरै खुसी।
मलाई के भन्न चाहनुहुन्छ आमा?
मेरो छोरो दुई भाइ थिए, एउटा हरायो भनेको आमा खोज्दै आयो, मेरो छोरो रहेछ नि, दुवै भाइ रहेछ नि भन्ने म एकदम खुसी भएको छु हेर्नु। तर भोलि गएर मेरो आमाले के खाए, कहाँ छे, बा मैले रुपियाँ पैसा दिनुपर्छ, बा लत्ता कपडा दिनुपर्छ, बा बास बस्ने ठाउँ खोजिदिनुपर्छ, मैले छोरो भनेर सम्झेपछि छोराले नै आमाको पीडा बुझ्नु पर्यो।
हो, कर्तव्य निभाउनु पर्यो होइन?
त्यो जन्म दिने मात्रै र एउटै कोखबाट जन्मिएको दाजुभाइ दिदीबहिनी मात्रै होइन, जहाँ हामी बस्छौँ, जहाँ हामी राम्रो हुन्छौँ त्यहीँ दिदीबहिनी पनि त्यहीँ छ, दाजुभाइ पनि त्यहाँ छ, आमा बाउ पनि त्यहीँ छन्। हेर्नु संसार त्यहीँ हुन्छ। जब आफू विरोधी भयो कोही हुँदैन हेर्नु।
हुँदैन हो।
भनेपछि मलाई चाहिँ जहाँसम्म लाग्छ कान्छा, हेर बाबु मलाई अरू पीडा छैन, भोलि भवितव्य म अस्ति बिरामी भएर त्यहाँ फोटो देखाइदिउँला तिहारमा माला र उलाएको मेरो यसको म त त्यसको त चार्जिन मोटाएँ क्या अहिले, त्यस्तो भएर बाँचेँ।
हो है।
तर मलाई सबै दिदीबहिनी आउने
त्यो बेलामा त तपाईँहरूलाई है यताउता
नै लुगा धोइदिने, भाँडा माझिदिने, के खान्छस् भन्ने, अरू होइन यही यति नचल्ने, पोल्ने सिस्नाले यत्र मुठाले हाने जस्तो भएर पोल्ने। तर म बाँचेँ, ठुलो कालबाट बाँचेँ। खानेकुरा चाहिँ मेरो बुढाले
मलाई पनि के लागेको भने आमा सुन्नु न, जस्तो कि मेरो बाबा बत्ती गयो, मेरो बाबा 73 सालतिर बित्नु भएको होइन। अनि मलाई चाहिँ के लाग्यो भने काठमाडौँ जस्तो बिरानो ठाउँमा होइन, बिरानो सहरमा, अनि बाबालाई त्यहाँ काम गरेर देखिरहेको नाप्तोलमा होइन, माया लाग्यो कि मलाई दया लाग्यो होइन।
कठैभरि अनि हो नि
होला होला मैले कति कर्तव्य जिम्मेवारी पुरा गर्न सक्दैन त्यो भोलिको दिनमा थाहा होला होइन। तर मलाई चाहिँ के लाग्यो, मैले चाहिँ एउटा आफ्नो बाबाको जस्तो कर्तव्य निभाउनुपर्छ भन्ने लागेर मलाई चाहिँ होइन, बेलुकी रात परेपछि 8 बजीतिर रुममा हुनुहुन्छ होइन, अनि हात समातेर ल्याउँछु कि मैले। अनि मलाई चाहिँ त्यो कुराले एकदम गर्व लाग्यो कि मलाई, किन मैले पनि बा भेटेँ काठमाडौँ भन्ने भएको छ आमा होइन, आमा भेटेँ भन्ने भएको छ मलाई, त्यो कर्तव्य निभाउन सकौँ आमा होइन।
होइन निम्छ बाबु, अवश्य निम्छ। एउटा त्यहाँ त अहिले आएको छैन नि।
आछ आछ, यहाँ रेकर्ड भइरहेछ। जस्तो कि अब म बाबातिर जान्छु है, जस्तो कि बाबाले कतिको माया गर्नुहुन्छ हजुरलाई भनिदिनु न आमा, माया गर्नुहुन्छ, माया गर्नुहुन्छ है?
मलाई दुध खान्छु भन दुध ल्याइदिने, बिस्कुटहरू ल्याउने, फलफुल ल्याइदिने, तिमी खाऊ खाऊ भन्छन्।
अँ अँ अँ
मैले उनले झिकेर खाँदैनन्।
ए
यहाँ 5 किलो सन्तोला, 5 किलो स्याउ, कुनै खानेकुरा छ तर भोकले हाई हाई गर्ने हो, मैले नदिन्जेल उसले नखाने।
बिचरा है।
अनि त्यो उनको दुःख देखेर मैले दिइनँ भने त मलाई महापाप लाग्छ।
लाग्छ
यसले खाँदैन भनेर बिरामीलाई खुवाएपछि सन्तोला ताछेर स्याउ ताछेर पखालेर उनलाई खुवाएपछि खाने हो।
हजुरले होइन त?
अनि उस्तैले बोकेर बाहिर लगेर दिनुहुन्छ, म खान्न मेरो बुढीले खाइसकिनँ भनेर। तर त्यो छैन, उनले बुढीले फ्याँक्दिनँ, खान्छ मलाई पनि दिन्छ भन्ने होला। तर कहिलेका दिनमा जति भोक लाग्यो नि त्यो पकाएको चिज उहाँले झिकेर खानुहुन्न।
हजुरकै हातबाट खाने होइन त?
एउटा बानी धेरै राम्रो।
बिचरा।
एउटा मेरो पैसा हरायो, यहाँ पैसा हरायो, उहाँले भेट्नुभयो, तर म त अब थाहा हुन्छ ठ्याक्कै उहाँको गोजीमा पैसा भएको मलाई थाहा हुन्छ।
हो।
यहाँ खोज्दा नभेटेपछि पक्का नै मेरो श्रीमानको हातमा छ, गोजीमा नोट देखेँ, पुरानो छ कि नयाँ छ, उनको अङ्गामा पैसा देखेँ, मलाई खुसी लाग्यो, मैले वास्ता गरिनँ।
हजुर।
ठ्याक्क अनि आउनुहुन्छ, उहाँ त यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ।
हो।
लु बाबु मेरो पैसा हरायो, लगेको छैन भने बुढेसकालमा चोर लागेको छैन कराउने, उनको गल्ती छ भने हाँस्ने, अनि म पनि हाँस्ने, पैसा छ मेरो बुढाले राखिदिया रहेछ, लगेको रहेछ, राखेको छ भन्ने थाहा हुन्छ नि त, भयो नि त।
अँ, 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 अँ,
अनि लु ल्याऊ, त्यहाँ छ झिकेर लैजाऊ। कहिल्यै त्यो व्यवहार त मेरो हातमा छ नि त, उहाँले त केही गर्नुहुन्न नि त।
हो।
तर यो पैसा ग्यास भर्ने हो कि दाल ल्याउने हो कि चिनी ल्याउने हो कि चियापत्ती ल्याउने हो कि यो पैसा के ल्याउने हो, मैले केही हेर्दिनँ, त्यही तिउन तरकारी यताउता हेर्ने हो, सबै गर्ने त मेरो बुढी हो भनेर उनले मास्नुहुन्न।
मैले देखेँ कि हिजो पनि त्यो कसले बाटोमा सुन्तला दिनुभएको थियो दुईवटा, खोल्टीमा हाल्नुभएको थियो। अनि किन खोल्टीमा हाल्नुभएको भनेर सोधेँ मैले, अनि मेरो बुढीले खान्छ नि बाबु, बुढीले लगिदिनु भन्नुहुन्थ्यो। अहिले पनि मैले बिहान जाडो भयो होला बिचरा बाबालाई भनेर चिया र बिस्कुट लिएर आएको थिएँ मैले, दिएँ बाबालाई, बिस्कुट चाहिँ खानु भएन, खोल्टी राख्नुभयो। अहिले हेरेको रुममा ल्याउनु भएको रहेछ क्या आमालाई, अनि त्यति माया गर्नुहुन्छ।
भन्नुहुन्थ्यो।
अँ।
मलाई छोराले आएर बाक्लो चिया पनि दिनुभयो, बिस्कुट पनि दिनुभयो, बुढी मैले त खाइसकेँ, यहाँ आउनु भएन ढिलो, हर्लिक्स हिजोबाट सिद्धियो, अनि आज फिक्का चिया बनाएर दिएँ, खाएर जानुभयो।
ए ए
म भन्छु तिमी 7:30 बजी 7 बजीतिर जाऊ, तिमीले त्यहाँको पैसा कमाएर केही उन्नत गरेको छैन, तिमी नजाऊ, बिमारी हुन्छ, चिसो लाग्छ, अब त बुढो भयो जमानी होइन, पहिलेको जस्तो बल तागत छैन, तिमी यसरी नजानु भने हो बुढी म जान्छु।
हो, चिसो हुन्छ होइन? छैन।
बिहान मर्निङ वाकहरू जाने, दाजुभाइहरू दिदीबहिनीहरू छोराछोरीहरू आउँछन्, बुढो छैन बिरामी भयो क्या भन्छन्, टाइममा पुगिन भने ल हाल्नु।
ए। अनि?
उनलाई उतैको ध्यान उतैको सुद्धि छ, उनको टाइम पास बुढेसकालमा टाइम पास एउटा कुरो दुई चार पैसाको मुख पनि देखेँ।
त्यही। हो। देख्यो
यो तरकारी ल्याउने यहाँ उनलाई घरमा तरकारी देखेनन् भने पागल हुने हो।
है बिचरा।
अब बुढीलाई कथुकले भन्ने, बुढीले नि कथुक टार्ने। मैले यो समस्या टारेँ भने त बुढी पनि त अलिकति खुसी हुन्छ, खाना पनि पाइयो, त्यो पनि हुन्छ नि त।
पाइयो।
अब बुद्धि नभएको होइन बुवाको, अति बुद्धि,
अब एउटा रमाइलो प्रसङ्ग, जस्तो कि बा र तपाईँमा कहिले कहिले ठाडोठुटो भयो भने कसले बढी, कसले पनि पहिले फकाउने चाहिँ हजुरले हो कि बाले हो?
त्यो फकाउने कुरा आउँदैन।
फकाउनु न।
उसले पायो उसले हान्ने हो, उसले त हान्दैन। अहिले यो कति भयो भने 7-8 वर्ष भयो होला, भएको छैन, 6 वर्ष जति नागो होला होइन। झगडा पऱ्यो, 22 दिनसम्म म थला परेँ, ऊ छोडेर गए, मलाई हत्या गरे जस्तो गरेर हत्या गरे जस्तो गरेर घर गए।
कहिलेकाहीँ पर्छ होइन बुढाबुढीमा। ए।
8 महिनामा आउँदा मान्छे चिनिनँ मैले, हेर्नु।
ए किन दुब्लाएर?
खान पाएको भए पो राम्रो हुन्छ हो, छोरा बुहारीले टाइममा नदिने होइन, त्यो भएको कुरा गर्न केही फरक पर्दैन नि।
हो।
त्यहाँबाट अनि आएँ अलि दिन बसेँ, अनि फाइट पऱ्यो भने मेरो गल्ती हुँदैन, उहाँको धेरै गल्ती हुन्छ, मैले त गल्ती गरेर हुँदैन।
जस्तो फकाउनु पर्ने के फकाउनुहुन्छ हजुरले बालाई?
म त सम्झाउने हो, सम्झाउने हो, सम्झाउँदा लागेन भने लात्ती हात कुकरको बिर्को झाडु कुचो सबै चल्ने हो उनका जेनमा, प्रहार गर्ने हो।
माया गर्नुहुन्छ नि होइन? कडा हुनुहुन्छ होइन?
किन बाबु, मैले मेरो भगवान् भनेर मैले त पालेको छु नि त उहाँलाई
हो।
त पालेको छु नि त। अनि
कति वर्ष फरक हुनुहुन्छ र आमा हजुरहरू?
5 वर्ष जेठकान्छा छु म, 16 साल 17 साल फागुनको रहेछु, नागरिकता चाहिँ 16 सालको छ, बा 12 सालको 14 सालको नागरिकता बनाउने बाउ कस्तो बुद्धि हेर्नु न।
बा 5 वर्ष जेठो हुनुहुन्छ होइन बिचरा? बा 12 सालको यति बेलामा होइन?
अहिले भत्ता खान्थे नि, अब 2 वर्ष पर्खिनु पर्यो।
ए भत्ता खानुलाई है?
मेरो नागरिकता चाहिँ 16 सालको छ।
त्यो बेलामा बा त नेपाली आर्मी के अरे होइन, भर्ती हुनलाई उमेर बढी बनाउनु होला नि त।
बालाई मैले यस उनको र मेरो कन्यामा माघी बिहा भएको थियो चिनजान भएर भने नि बाको भविष्यवाणी अर्कै हुन्थ्यो क्या। सबैभन्दा ठुलो कुरो श्रीमानको श्रीमती गतिलो हुनुपर्ने रहेछ, अनि मात्रै सबै चमत्कार देखिने रहेछ क्या।
पर्ने हो। त्यसो त्यो त
र त्यो पनि आफ्नो भाग्य अनुसारको हुनुपर्ने रहेछ बाबु होइन। अहिले ती छोराछोरीले मलाई आमा मानेर, मलाई राम्रो मानेर, आमा मेरी आमा हिँडेर बाउले कान्छी आमा ल्याउनु भयो, ठिकै छ, आमा हुँदाहुँदै बाउले ल्याएको होइन भनेर मलाई मानेको थियो भने ती छोराछोरीलाई धेरै मानभाउ कल्याण हुन्थ्यो क्या। तर उहाँहरूले मान्नु भएन, उनीहरूको खुसी खुसीमा हिँडे, मलाई मानेनन् क्या।
जस तपाईँले चाहिँ आशीर्वाद दिइरहनुहुन्छ सबैलाई होइन त?
म त हेर्नु मलाई रिस उठ्दैन, म जाइ लाग्न जान्न, आइलाग्न आउँछन् भने उनलाई के गर्नुपर्छ मैले गर्छु त्यति बेर। तर म कसैको दुश्मनी भएर म कसै मेरा छोराछोरीले दिएनन्, खान पाइनँ, यो गरेन, त्यो आफ्नो निश्चित अनुसारको हुन्छ।
हो।
केही सिप लागेन भने धर्मको छोरो बनाएको छु, हेरौँला नि त बाबु, हेर्नु पनि पर्छ नि त।
भन्ने बिचरा पर्छ पर्छ एकदमै एकदमै एकदमै।
तिमीले पुराण लाउनु पर्दैन, पूजापाठ गर्नु पर्दैन।
मैले के भने जस्तो कि मलाई चाहिँ के लाग्यो भने मैले अघि सुरुमै भने नि त, जस्तो कि मैले बालाई त्यसरी भेटिसकेपछि मलाई माया लाग्यो होइन, माया लागेर मैले रात भएपछि रातको समय भएपछि छोड्न आएँ नि त रुममा होइन होइन। अनि मैले कति जिम्मेवारी पुरा गर्न सक्छु सक्दैन त्यो भोलिको दिनमा थाहा होला होइन, तर उहाँलाई लाग्छ।
आउनुभयो छोराले नि त्यति नै गर्ने हो क्या।
ओ हो अनि
छोरो जागिरमा गएको छ, छोरो त्यो बाटो आयो, बाउ लुगा बसेछ, त्यो छोराले त त्यो जसरी तिमीले ल्याएको छ त्यसै गरी ल्याउने होइन भनेपछि हेर्नु बाबु यो संसार।
हो मैले बाबालाई धेरै प्रश्न किन गरिनँ भने बाबा बिरामी बिरामी पनि हुनुहुन्छ अनि कान पनि कम कमै सुन्नुहुन्छ होला बिचरा होइन त बाबाले?
अनि कान्छी छोरीले दसैँमा आउँदा भनेको थियो, न्यु रोडमा एउटा राम्रो आँखा कान जचाउने डाक्टर चिनेको छु बुवा, दसैँ पछाडि जचाउँछु भनेको।
ए
तिनले पनि अलिकति जग्गा किनिन्, ऋण लागेछ मम्मी, ज्वाइँ बाहिर हुनुहुन्छ।
ए रिन ए भनेपछि अहिले चाहिँ तपाईँको यो हिजोको भिडियो सबैले हेर्नु फोन गर्नुभयो तपाईँलाई, खुसी हुनुहुन्छ एकदम
ए सबैले फोनै नगर्ने नै फोन गरे, कति मजाले बोलेको, कहाँ बोलेको, कुन ठाउँमा गइस्, त्यो मिडिया कसले ल्याइदियो।
हो र?
अब म त नपढेको अनपढ भएँ, नपढेको अनपढ भए पनि ठाउँमा छु नि त, मान्छे संसार चिनेको छु। अनि घरमै आउनुभएको थियो, घरमै बनाएको भने क्या मजाले बोल्नु भयो।
अब सधैँ आउँछ मेरै छोरो भन्नु पर्दैन हजुरले?
मेरो छोराको नाम कमल हो। त्यो पनि भन्ने दिन बिस्तारै भर्खर त चिन्दैन, तिनी भयो तिनी हुन्छ क्या।
बाबा, बा हजुरलाई मैले केही सोधिनँ, हजुर बिचरा।
हजुर होइन, ठिक छ नि।
मलाई हेरेको छ।
अब बुढीले अब बोलिरहेछिन्, अब ठिकै छ, मैले सुनिरहेको छु, अब ठिकै छ नि, हामी बसेर छ। अब मैले नि केही बोल्न पर्छ भने म नि बोलौँला। बुढीले मेरो कुरा बुढीले भनिरहेको छिन्, म अर्को कुरा के भन्ने?
हजुरलाई मैले बाटोबाट समातेर छोड्न आउँदाखेरि कस्तो लागेछ?
रिस उठेन? कसले ल्यायो तपाईँलाई यहाँ?
मेरो बाबुले ल्यायो नि, मेरो राजा राष्ट्र बाबुले ल्याउनु।
छोराले ल्यायो भन्नु न, छोराले। त्यो भन्नु न, छोराले ल्याएको भन्नु न।
यस्तै हो।
मेरो पनि छोरो रहेछ नि बुढी, छोराले ल्यायो भन्नु न।
तिन भाइ
हामीले छोरा माने पो उनले आमा बाउ मान्छन् त।
हो, त्यो त हो नि।
हो।
बुद्धि पुर्याउनु पर्यो, बोल्न सिक्नु पर्यो।
अब हामीले
अनि यहाँ सुन्नु न,
हो, आमाले फकाउँदै हुनुहुन्छ।
बोलेपछि हामी अब है,
यहाँ सुन्नु न, नजाऊ पर आऊ ओर ओर तिम्रो तिमी नबोल न, म भन्छु।
तिम्रो म छु मेरो को छ र? ल भन ल
नजाऊ पर आऊ ओर ओर, हजुरको म छु मेरो चाहिँ को छ र।
भन्यो।
सिमसिमे पानीमा मेरो ज्यानमाथि बैमान नगर्नु है जिन्दगानीमा।
ल ल ल
यसरी बोल्न सिकौँ, राम्रो राम्रो वातावरण बोलौँ, नराम्रो शब्द नबोल्ने, कुलचित नखाने, ज्ञानी हुने। अब म बुढो भएँ के गर्न सक्छु र? कुनै साथीभाइ बनाएर, इष्टमित्र बनाएर, यो पूर्वजुनीमा हामीले छोरो थियो, हामीले के गल्ती गऱ्यौँ आज खोज्दै आयो आमा बाउ कहाँ छन् भनेर। हेर्नु, हामीले त्यस्तो सोच्ने हो,
ल ल
हो।
नराम्रो सोच्ने होइन। भोलि तपाईँलाई ठुलो ठाउँमा लगेर पनि उहाँले बोल्न सिकाउँछ बाबुले, तर बोल्न जान्नु पर्यो।
ल
कुरो बुझ्नुभयो कि?
ल।
आफूलाई ठुल्ठुला कुराहरू सिकाउने, ज्ञान दिने मान्छे त तपाईँ त धेरै भाग्यमानी, म अभागी। मलाई पाउनुभयो नि तब तपाईँको जिन्दगी बन्नुभयो। यो थाहा छ कि तपाईँलाई?
ए म चाहिँ भाग्यमानी त अभागी।
म अभागी। आज सुन्नु न, सुनिरहनु न अनि जवाब दिनु। आज 65 वर्षको उमेरमा अर्का घरमा भाँडा झाडु पुछा गरेर, त्यो कोठा भाडा तिरेर, ग्यास भरेर, चामलका बोरा, दाल चिनी ल्याएर, यो तपाईँले गरे त होइन नि, होइन नि, होइन नि।
होइन भन्नु न बा।
कोठा भाडा मैले तिर्दिएको छु भन्न बेर पनि छैन।
होइन भन्नु न बा।
अलि खुवाउन परेन, गर्न परेन नि त, जसले गर्यो नि एउटा गरे।
हो त्यही त, सुन्नु न, तपाईँ नबोल्नु, सुनिरहनु, अहिले दिनु जवाब। हो त्यही भएर तपाईँ श्रीमान, तपाईँ श्रीमती, म श्रीमान, यो व्यवहारले गर्दा मलाई कहिलेकाहीँ रुन मन लाग्छ, दुःख लाग्छ। आज कोठा भाडा महिना पुग्यो, कसरी देऊ, कति देऊ, काम कहाँ गर्छौ, कति छ बुढी, हामीलाई छोराछोरीले पनि सहयोग गरेका छैनन्, तिमीलाई धेरै गाह्रो भयो होला, मैले दुःख दिएँ। त्यो बोल्नुपर्छ नि तपाईँले मलाई, त्यो वचन दिनुहुन्न क्या तपाईँले मलाई, अनि त्यही
छोराछोरी
हो, राम्रो कुरा।
दुःख लाग्छ।
उनीहरूकै व्यवस्था छ नि, हामीलाई के हेर्छ।
होइन होइन, त्यो उनीहरूका ठाउँमा उनीहरू छन्, हाम्रा ठाउँमा हामी छौँ।
हो।
त्यो दिएनन् भन्ने कुरा होइन। जुग जमाना, भाउ बिक्री कहाँबाट कहाँ पुग्यो, समयकाल के थियो, कस्तो थियो, के भयो भनेपछि तपाईँलाई चाहिँ मैले भनेको, मेरो भगवान् कोठा भाडा तिर्छौ, दालचिनी ल्याउँछौ, ग्यास भर्छौ, चामल ल्याउँछौ।